हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ धेरै पर्खाएपछि चाहिँ म हजुरहरू सामु यो नयाँ मिनी साइड ब्याग लिएर उपस्थित भइसकेको हो। हजुरहरूलाई मनपर्छ होला अनि धेरै साथीहरूको डिमान्ड पनि थियो यो वाला ब्यागको भिडियो ल्याउनु न भनेर। फाइनल्ली मैले चाहिँ लिएर आइसकेको छु र यो ब्यागमा के के आर्ट छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। यसमा चाहिँ सानो बो लगाइएको छ सुरुमा चाहिँ यसरी म्याग्नेट बटन भित्रबाट अलिक नदेखिने तरिकाले, अनि यसमा चाहिँ एउटा वालेट अटाउँछ। त्यसपछि चाहिँ हेर्न सक्नुहुनेछ एउटा मिनी मिरर, त्यसपछि अब केटीहरूलाई चाहिने यो भइहाल्यो, अनि सनस्क्रिन, त्यसपछि मोइस्चराइजर। अब यति सामान अटाउँछ। अनि फेरि त्यसपछि मोबाइल त चाहिहाल्यो, कम्पलसरी नै मोबाइल पनि आँट्छ। यति नै हो साथीहरू, यो मिनी ब्यागमा चाहिँ आँट्छ। अनि अर्को चाहिँ मास्कारा पनि रहेको छ। अनि यो चाहिँ 2 स्टेपको रहेको छ। अनि सेफ्टीको लागि यो म्याग्नेट बटन भइहाल्यो। यदि हजुरहरूलाई मनपर्छ भने यहाँनिर जिपर पनि लगाउन सक्नुहुनेछ, तर म चाहिँ जिपर लगाएन, यति नै सेफ्टी हुन्छ, यति भए सेफ भइहाल्छ भनेर म चाहिँ जिपर लगाइनँ। हजुरहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ सिक्नतर्फ लागौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो देखियो ब्याग चाहिँ, हजुरहरूलाई मन परेको कलरमा बनाउन सक्नुहुनेछ। र यतातिर चाहिँ एकदमै सिम्पलमा बनाएको छु, यसरी डोरीहरूमा पनि केही पनि लगाएन मैले, पुरै ह्यान्डमेड नै हो यो चाहिँ, पुरै ह्यान्डवर्क नै हो। अब अलिकति बाहिरको चिज लगाएको भनेको चाहिँ म्याग्नेट बटन मात्रै हो, अरू चाहिँ सबै मैले ह्यान्डमेड पुरै ह्यान्डवर्क गरेँ। नेक्स्ट कलर चाहिँ यो रहेको छ, देख्न सक्नुहुनेछ। यो पनि एकदमै बलियो छ। अनि मैले चाहिँ अरू अरू मेटेरियलहरू युज गरेर बनाउनुहुन्छ भने बनाउनु भनेको चाहिँ यो मेटेरियलहरू हो, यस्तो यस्तो युज गरेर पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यो ब्लू कलरकोमा युज गरेँ, यसमा मात्रै युज गरेँ। यो चाहिँ सक्स यानको रहेको छ, डबल गरेर बनाएको, एकदमै राम्रो छ। हजुरहरू पनि सक्स यानको बनाउन चाहनुहुन्छ भने डबल गरेर बनाउनु, एकदमै बलियो, एकदमै राम्रो पनि हुन्छ। यो एकदमै सामान राखे पनि झुन्डिँदैन क्या। यसमा चाहिँ म आफैले पनि क्यारी गरिरहेको छु, यो म आफैले बोक्नलाई पनि बनाएको हो, एकदमै राम्रो छ यो पनि। हजुरहरूले मजाले बनाउन सक्नुहुनेछ। अनि नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसमा पनि मैले बो नै एड गरेँ, सानो बो एड गरेँ ल। हजुरहरू यो बोको लागि चाहिँ सर्ट भिडियोमा जानु अनि यो ब्यागको फुल भिडियोको लागि चाहिँ लङ भिडियोमा जानु, देख्न सक्नुहुनेछ। दुइटै ब्याग चाहिँ एकदमै राम्रो देखिरहेको छ है त। अब चाहिँ सिकौँ ढिला नगरेर। यो ब्यागको लागि चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ मैले पहिलोचोटि नै बनाएको हो र पनि राम्रो भएको छ। यसमा चाहिँ धेरै सामानहरू नै अट्छ। अनि यसको लागि चाहिँ चाहिने मेटेरियलहरू चाहिँ यो म्याग्नेट बटन भइहाल्यो। म्याग्नेट बटन चाहिँ यसरी नदेखिने तरिकाले लगाइरहेको छु, देख्न सक्नुहुनेछ हजुरहरू पनि। अनि यसको लागि चाहिँ मैले ब्लु बेलको सरी सक्स यार्न युज गरिरहेको थिएँ। अब यो अहिले हजुरहरूलाई देखाउन गइरहेको चाहिँ यो मार्टिनाको मोटो खालको धागो, यो चाहिँ मैले डबल गरेर बुनेको हो भने चाहिँ यो म सिङ्गल नै बुन्दैछु। अनि यसको लागि चाहिँ यहाँनिर यो हुँदा पनि हुन्छ, नराख्दा पनि हुन्छ, यहीँदेखि यो नभएपछि यहीँदेखि टिप्दा पनि हुन्छ क्या। त्यसपछि यो चाहिँ डोरी अलिकति ठुलो भएको जस्तो लाग्दै थियो, तर बलियोको लागि चाहिँ ठिक छ। हजुरहरूलाई चाहिँ म अब स्टेप बाई स्टेप देखाउन गइरहेको छु कसरी बनाउने भनेर, देख्न सक्नुहुनेछ। यो चाहिँ यसको तिनवटा उस रहेको छ, तिनवटा पार्ट रहेको छ। सुरुमा यो पार्ट अनि यो गरेर बनाउनु पर्ने हुन्छ। म चाहिँ हजुरलाई एउटा मात्रै बनाएर देखाउने छु र अरू चाहिँ मैले कति कति लाइनको बनाएँ भनेर देखाउने छु है त। देख्न सक्नुहुनेछ यो पार्ट एउटा हुन्छ, यो अगाडिको पार्ट भयो अनि यो सेकेन्ड पार्ट भयो। यो दुईवटा मैले रेडी गरिसकेँ। अनि लास्टको पार्ट मैले हजुरलाई बनाएर देखाउँछु, त्यसपछि चाहिँ लास्टको पार्ट बनाएर देखाउँछु। त्यसपछि यो कति कति राउन्डमा बनेको, कति चेनको त्यो पनि हजुरहरूलाई म भन्ने नै छु। हजुरहरूलाई मन परेको कलर चाहिँ लिएर बनाउन सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ मैले भनिहालेँ, यो मोटो खालको छ, हजुरहरूलाई मैले नजिकदेखि पनि देखाउँदैछु, एकदमै मोटो खालको धागो है त यो। हजुरहरूले लाछीमा मोटो धागो लिएर बनाउँदा पनि हुन्छ र हजुरहरूलाई मन परेको कलरको धागो यदि मसिनो छ भने डबल र अलिकति मोटो छ भने यसरी सिङ्गल नै बनाइ हुन्छ। र यसको लागि हुक चाहिँ मैले 3 mm को लिन गइरहेको छु। हजुरहरूको बुनाइ अलिकति लुज छ भने हजुरहरूले चाहिँ 2.5 mm को पनि लिएर बनाउन सक्नुहुनेछ। यसमा चाहिँ कुरुस जति सानो त्यति नै राम्रो हो है त। अब चाहिँ हामी बनाउन गइरहेको छौँ। चेन लिनु पर्ने हुन्छ सुरुमा। अब यसरी मैले नट कसिनँ, कस्दा पनि हुन्छ। यसरी मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यसरी हामीले 39 वटा चेन लिनुपर्ने हुन्छ है त। 39वटा चेन लिनुपर्ने हुन्छ। यो चाहिँ blue colour, navy blue colour टाइपकै कलर हो है त। हजुरलाई मनपर्ने कलर लिएर बनाउन सक्नुहुनेछ हजुरहरू चाहिँ। अब हामीले 39 वटा चेन लिन्छौँ, 39वटा चेन लिन्छौँ, त्यसपछि भेट्छौँ है त। अब चाहिँ यसरी 1 राउन्ड यसरी म्यास नेट बनाउनु पर्ने हुन्छ, 1 राउन्ड सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। यो चाहिँ कसरी बनाउने म हजुरलाई देखाउन गइरहेको छु है त। यसरी हाम्रो 39 चेन भइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ। यसरी धागो लिने, धागो लिइसकेपछि 1 2 2 चेनलाई ग्याप गरेर यो 3 चेनमा यसरी डबल क्रोसेट गर्ने। यसरी डबल क्रोसेट गरिसकेपछि माथि चाहिँ 1 चेन लिने है त, 1 चेन लिने। यसरी माथि 1 चेन लिइसकेपछि फेरि यसरी धागो लिने, धागो लिइसकेपछि 1 चेन स्किप गरेर नेक्स्ट चेनमा माथि 1 चेन लिइसकेपछि चाहिँ यसरी स्किप गर्नै पर्ने हुन्छ तल यसरी। त्यसपछि माथि 1 चेन, तल स्किप 1 चेन, यसरी डबल क्रोसेट अनि 1 चेन, तल डबल, तल चाहिँ 1 चेन स्किप अनि नेक्स्ट चेनमा यसरी डबल क्रोसेट, त्यसरी 1 चेन, त्यसपछि तल स्किप, फेरि डबल क्रोसेट, यसरी देख्न सक्नुहुनेछ। अनि माथि सिङ्गल क्रोसेट, तल 1 स्किप, माथि 1 चेन, तल स्किप, फेरि डबल क्रोसेट, माथि 1 चेन स्किप, यसरी माथि 1 चेन, यसरी तल स्किप, यसरी छेउसम्मै पुग्नुपर्ने हुन्छ। हजुरहरूलाई योभन्दा अलिकति सानो साइजमा चाहियो भने हजुरहरूले चाहिँ 29 चेनको पनि बनाउन सक्नुहुनेछ है त, 29 चेनको पनि बनाउन सक्नुहुनेछ। माथि 1 चेन, तल स्किप, डबल क्रोसेट, माथि 1 चेन, तल स्किप, डबल क्रोसेट गर्दै छेउसम्म पुग्नुपर्ने हुन्छ। यसरी एकदम यसरी देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा नेटको भयो है त यो। अब यो लास्टमा चाहिँ हामीले 1 चेन लिने, यहाँनिर सिङ्गल क्रोसेटमा गर्दा चाहिँ 1 चेन र डबल क्रोसेट गर्दा चाहिँ 2 चेन, मैले एभ्री भिडियोमा हजुरहरूलाई भनिरहेको हुन्छु। अब 1 चेन लिइसकेपछि चाहिँ यसरी रिटर्न हुने, रिटर्न भइसकेपछि यो सुरुको चेनमा यसरी सिङ्गल क्रोसेट, अनि यो हामीले माथि 1 चेन लिएको चेनमा पनि यसरी यहीँदेखि सिङ्गल क्रोसेट, अनि फेरि यो डबल क्रोसेटको सिधा फेरि माथि 1 सिङ्गल क्रोसेट, यसरी सबैमा यसरी गर्दै जाने। यो झुक्किनु भयो भने चाहिँ माथि पनि 1 चेन अनि यो ठाउँमा पनि सिङ्गल क्रोसेट, यो ठाउँमा पनि सिङ्गल क्रोसेट बनाउन झुक्किनु भयो भने चाहिँ हाम्रो नेट 18वटा नेट छ नि जस्तै यो चाहिँ पुग्दैन क्या। त्यस कारणले हजुरहरू चाहिँ बिर्सिनु भएन, यो कुरा चाहिँ हजुरहरूले सम्झिराख्नु पर्यो है त। यसरी सबैमा सिङ्गल क्रोसेट गर्दै जाने 1 राउन्ड चाहिँ यस्तो गऱ्यो भने चाहिँ हाम्रो ब्याग एकदमै बलियो पनि हुन्छ र राम्रो पनि देख्छ है त। हजुरहरूले चाहिँ दुईवटा कलर मिक्स गरेर बनाउन सक्नुहुनेछ। यसरी ब्याग सबै मैले चाहिँ अफ वाइट कलर नै भनौँ न, अफ वाइट क्रिम कलरले बनाइरहेको छु भने यहाँ फिनिसिङ चाहिँ मैले बेबी पिङ्क कलरले बनाएको छु। यो चाहिँ सायद अब दुई कलर पनि हुनसक्छ, म हजुरहरूलाई देखाइ नै हाल्छु। दुई कलर पनि हुनसक्छ, यो एउटै कलरले पनि मैले फिनिसिङ गर्न सक्छु है त, तर एउटै कलर पनि राम्रो देख्छ जस्तो लाग्दैछ मलाई चाहिँ। यसरी सिङ्गल क्रोसेट गर्ने, यसरी हजुरहरूले प्रत्येक रोमा चाहिँ राउन्डमा चाहिँ यस्तै गर्नुपर्ने हुन्छ। यो ठाउँमा सिङ्गल क्रोसेट अनि यो डबल क्रोसेटको सिधा सिङ्गल क्रोसेट, स्किप लाइनमा सिङ्गल क्रोसेट, यसरी हाम्रो पुरापुरी टोटल कतिवटा चेन हुनुपर्छ त भनेर म हजुरलाई देखाउँछु। यसरी यो ठाउँमा अनि यो लास्टको चेनमा पनि यहाँनिर सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट। अब चाहिँ हामीले सेकेन्ड राउन्डदेखि चाहिँ डबल क्रोसेट गर्नुपर्ने छ नि त। मेरो ब्याकग्राउन्ड चाहिँ एकदमै डिस्टर्ब आयो। 1 2 डबल क्रोसेट भएर रिटर्न हुनुपर्ने हुन्छ, किनकि डबल क्रोसेट बनाउनु छ। हाम्रो चाहिँ टोटल कति चेन छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37वटा चेन छ, किनभने 37 38 39 दुईवटा चेन हामीले स्किप गरेको थियौँ नि त सुरुमा, त्यस कारणले। अब चाहिँ यो हाम्रो सबै राउन्डमा हामीले काउन्ट गर्नै पर्छ भन्ने छैन, हाम्रो चाहिँ टक्क मिल्नु पऱ्यो क्या यो नेटहरू अनि योहरू चाहिँ यसरी घट्दै जानु भएन, एकदमै एउटै लाइनमा स्ट्रेट हुनु पऱ्यो, एकदमै सिधा सिधा बस्नु पऱ्यो यसरी है त। यो 18वटा नेटको चाहिँ 18वटै बन्नु पऱ्यो कि यसरी 1 2 मैले हजुरलाई देखाएँ नि यसरी। अब चाहिँ यहाँ के गर्नुपर्छ त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। सुरुको चेनमा चाहिँ यसरी यो चेनमा डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ है त। डबल क्रोसेट गर्ने अनि फेरि माथि 1 चेन। अब फेरि यसरी यसको सिधै हाम्रो फेरि यो बिचमा स्किप अनि सिधै हाम्रो यो चेन बस्नुपर्ने हुन्छ कि डबल क्रोसेट बस्नुपर्ने हुन्छ। यसरी एउटै लाइनमा हुनुपर्ने हुन्छ है त, बाङ्गो तिङ्गो हुनु हुँदैन, राम्रो देख्दैन, हाम्रो फिनिसिङ हाम्रो ब्याग चाहिँ राम्रो देख्दैन। त्यस कारणले यसको सिधा यसरी डबल क्रोसेट बस्नुपर्ने हुन्छ र स्किपको सिधा चाहिँ स्किपै हुनुपर्ने हुन्छ है त, सिङ्गल स्किप। यसरी यसरी हाम्रो चाहिँ अब दुई लाइन भयो। यसरी एकदमै इजी छ यो ब्याग चाहिँ। मैले अस्तिदेखि नै सिकाउँछु सिकाउँछु भनिरहेको थिएँ, धेरै साथीहरूले चाहिँ सिकाउनु नभन्नुभएको थियो, तर मसँग टाइम पनि नमिल्ने, फेरि त्यही माथि भिडियो बनाउने वातावरण पनि नहुने। यस दिन चाहिँ आइपुगेको लगभग 5-6 दिन नै भयो, तर पनि ठिक छ, ढिलो चाँडो मैले बनाउन चाहिँ सफल हुँदैछु। यसरी सिङ्गल माथि वान चेन अनि तल स्किप, त्यसपछि डबल, यसरी मिल्दै जानुपर्ने हुन्छ क्या। अनि यो लास्टको तल स्किप अनि यता छेउमा यसरी देख्न सक्नुहुनेछ। एकदमै राम्रो भइरहेको छ हाम्रो चाहिँ। अब यहाँनिर वान चेन लिने, किनभने हाम्रो सिङ्गल क्रोसेटको पालो हो। सिङ्गल क्रोसेटको पालोमा चाहिँ हामीले वान चेन लिएर फर्किनु पर्ने हुन्छ भने डबल क्रोसेटको पालोमा चाहिँ हामीले टु चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ, यता फर्किनु पर्ने हुन्छ। अब यो यसकै सिधामा ठ्याक्कै यहाँ सिङ्गल क्रोसेट अनि यो बिचमा स्किप गरेको ठाउँमा सिङ्गल क्रोसेट, यसको सिधा सिङ्गल, यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। झुक्किनु हुँदैन। यो बनाउँदा चाहिँ एकदमै टाइट पनि होइन, एकदमै लुज पनि होइन, ठिक्कै हिसाबले एउटै खालको बुनाइमा बनाउनु पर्ने हुन्छ। र कति कति लाइनको कति कति राउन्डको बनाउने भनेर म हजुरलाई भन्ने नै छु। अब यो लास्टको चेनमा वान चेन, त्यसपछि फेरि डबल क्रोसेट हो नि त, टु चेन लिएर रिटर्न। हेर्न सक्नुहुनेछ एकदमै राम्रो भइरहेको छ। अब यहाँ चाहिँ किन यो स्टार्टिङ हो नि त, त्यस कारणले यो यहाँ यस्तो देखिएको हो, तर यो फेरि एन्डिङ भयो यसको, त्यही भएर यहाँ चाहिँ यस्तो देख्छ है त। गरेको छु, हेर्न सक्नुहुनेछ। हजुरहरूले सेम मैले बनाएको जस्तै बनाउनु है त। अनि माथि वान चेन, तल स्किप, यहाँनिर चाहिँ यसरी डबल क्रोसेट, माथि वान चेन, तल स्किप, डबल क्रोसेट, यसरी नै भन्ने हो हाम्रो चाहिँ। अब हजुरहरूले बुझिसक्नुभयो होला, यसको पार्टहरू चाहिँ सबै बनाउनु पर्ने हुन्छ। र यो बनाउँदा चाहिँ म हजुरहरूलाई अलिकति सानो देखाउने छु। अब कति कति यो चाहिँ कति कति राउन्डको भनेर हजुरहरूलाई भन्न गइरहेको छु, किनभने हजुरहरूलाई यो बनाउन त आइहाल्यो। अब यसरी सबै यसरी बनाउने, सबैमा माथि one chain, double crochet, skip, सिधा बस्नुपर्ने हुन्छ है त। मैले भनिसकेँ, देख्न सक्नुहुनेछ हाम्रो चाहिँ सिधा बसिरहेको छ। सुरुदेखि अन्तिमसम्म हजुरहरूले भिडियो स्किप गरेर हेर्नुभयो भने, स्किप नगरेर हेर्नुभयो भने हजुरहरूले सबै बुझ्नुहुनेछ है त। हजुरहरूले चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। अब कति कति राउन्डको भनेर म हजुरहरूलाई भन्ने छु र लास्टमा त्यो ब्यागको माथि म्याग्नेट बटन लगाउने ठाउँमा चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ, त्यहाँ पनि म हजुरहरूलाई भन्ने छु, हल्का घटाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ। अब वान चेन लिने, फेरि सिङ्गल क्रोसेट हो नि त। अब चाहिँ यो कति राउन्डको बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। सेम चेनमा हो है त। यो चाहिँ अगाडिको, सबैभन्दा अगाडिको यो पार्ट हो है, यो पार्ट हो, देख्न सक्नुहुनेछ। यो चाहिँ यो बिचको भन्दा वान स्टेप चाहिँ तल हुनुपर्छ है त, देख्न सक्नुहुनेछ। यो वान स्टेप तल नै छ, देख्न सक्नुहुन्छ। यसरी यसरी। अनि यो र यो पछाडिको चाहिँ सेम लेन्थमा हुनुपर्ने हुन्छ र यहाँदेखि चाहिँ यसरी यो निकाल्नुपर्ने हुन्छ। यो हजुरहरूलाई मैले भनि नै हाल्नेछु। सेम लेन्थमा भन्दा पनि अलिकति, त्यो पनि अलिकति वान स्टेप जति बढी हुनुपर्ने हुन्छ, म हजुरलाई भन्छु। अब यो कति कति राउन्डको है त, म भन्छु हजुरलाई। 1 2 3 4 5 6, यो चाहिँ 6 लाइनको छ है त। यो नेट मात्रै काउन्ट गर्ने हो भने 6 लाइन, अनि यो सिङ्गल क्रोसेट 1 2 3 4 5 6, यो 6 लाइन भनेपछि यो चाहिँ हाम्रो 12 राउन्डमा कम्प्लिट भएको छ। 12 राउन्डमा सिङ्गल क्रोसेटलाई पनि काउन्ट गर्ने, यो नेटवाला लाइनलाई पनि काउन्ट गर्ने भए चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 राउन्डको छ। तर हजुरलाई सिम्पल भाषामा हजुरहरूले यहाँ हजुरहरूलाई एकदमै सजिलो तरिकाले बुझ्ने तरिकाले म भन्न गइरहेको छु। 1 2 3 4 5 6 लाइनको छ है त। यो चाहिँ 6 लाइनको, सबैभन्दा अगाडि 6 लाइनको। त्यसपछि यो बिचको चाहिँ 1 2 3 4 5 6 7, यो चाहिँ 7 लाइनको भनेपछि यो चाहिँ 14वटा राउन्डको छ, 14वटा राउन्डको छ है त। यो एक स्टेप मात्रै बढी हो, यो 12 अनि 14 यति छ। अब चाहिँ यो हामी कति पुगेपछि भेट्छौँ, यो चाहिँ हामीले 16 राउन्ड, 16 राउन्ड है त। यो चाहिँ हाम्रो कति स्टेप हुनुपर्छ, 1 2 3, 3 स्टेप त बनाइसक्यौँ हामीले। अब चाहिँ हामीले यो 7 राउन्डको, यो 6 राउन्डको, 6 लाइनको भनौँ न, राउन्ड त अब मैले भनिसकेँ 12 14, अब यो 16 पुगेपछि भेटौँ। त्यसपछि चाहिँ यहाँदेखि के गर्नुपर्छ म हजुरलाई भन्ने छु। त्यसपछि यो जोइन गर्ने तरिकाहरू अनि यो बनाउने तरिकाहरू म हजुरलाई भन्ने नै छु। एकदमै सजिलो तरिकाले हजुरहरू चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अब चाहिँ हामी यो कम्प्लिट गऱ्यौँ।
16 राउन्डको बनाऊँ, 8 लाइनको बनाऊँ। यो 7 लाइनको हो नि त, त्योभन्दा एक स्टेप यो बढी हुनुपर्ने हुन्छ, 7 लाइन। अब चाहिँ देख्न सक्नुहुनेछ हाम्रो यो 8वटा नेटवाला पनि भयो, 1 2 3 4 5 6 7 8वटा है त। यो 16 राउन्ड, 16 राउन्डमा चाहिँ हाम्रो कम्प्लिट भयो। यो चाहिँ 14 राउन्डको थियो, 7वटा लाइनको, अनि यो चाहिँ 12वटा राउन्डको थियो, 6 लाइनको। यो चाहिँ एक स्टेप एक स्टेप बढी हो। यो सबैभन्दा सानो चाहिँ अगाडि हुन्छ अनि यो पछाडि। यो अब चाहिँ यसको ढाक्ने बनाउनु पर्ने हुन्छ, ढक्कन बनाउनु पर्ने हुन्छ है त। हामीले चाहिँ अब चाहिँ कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यो 16वटा लाइन पुगिसकेपछि चाहिँ यसरी यो अब डबल क्रोसेटमा आएको छौँ हामी चाहिँ। यसरी सुरुको चेनमा यसरी अलिकति 2 लाइन जति घटाउनु पर्ने हुन्छ यसरी, अनि फेरि यो धागोलाई स्लिप नगरेर यसरी फेरि धागो लिएर यो चेनलाई स्किप गरेर नेक्स्ट चेनमा यसरी लिने है त। यसरी लिइसकेपछि एकैचोटि ग्र्याब गर्ने, ग्र्याब गरिसकेपछि फेरि 1 चेन, अनि फेरि यसरी नै अघिको जसरी माथि 1 चेन, फेरि स्किप, माथि 1 चेन, स्किप डबल क्रोसेट, माथि 1 चेन, स्किप डबल क्रोसेट गर्दै फेरि छेउसम्म जाने। छेउमा के गर्नुपर्छ म फेरि हजुरलाई भन्ने नै छु। 2 लाइन जति चाहिँ यसरी, अनि 2 लाइनसम्म बनाइसकेपछि हाम्रो 10 लाइन पुग्छ, 20 राउन्डको हुन्छ। त्यसपछि 1 राउन्ड चाहिँ म भन्ने नै छु हजुरलाई, स्टेप बाई स्टेप हजुरलाई भन्दै बुन्दै देखाउने छु है त। यसरी माथि 1 चेन, फेरि डबल क्रोसेट, 1 चेन स्किप, यसरी है त। यसरी छेउसम्म नै माथि 1 चेन स्किप। हजुरहरूले चाहिँ नघटाएरै ढक्कन त्यसरी नै नघटाएरै लगाउँदा पनि हुन्छ, तर घटायो भने हल्का डिजाइन देख्छ भन्ने कुरा मात्रै हो। अब यहाँनिर चाहिँ लास्टको सेकेन्ड उसमा चाहिँ यसरी अघिको जसरी नै, जस्तै हामीले यहाँदेखि बनाएको जसरी नै फेरि यो चाहिँ यहाँदेखि बनाउनु पर्ने हुन्छ क्या, अगाडिदेखि घटाउनु पर्ने हुन्छ, त्यो पछाडिदेखि भयो। अब यसरी अनि फेरि स्किप नगरेरै, स्लिप नगरेरै, सरी स्लिप नगरेर यसरी धागो लिएर यसलाई चाहिँ स्किप गरेर लास्टको चेनमा यसरी अनि एकैचोटि स्लिप गरिसकेपछि 1 चेन देख्न सक्नुहुनेछ, हल्का यस्तो देखियो नि त। अब फेरि सिङ्गल क्रोसेटमा चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन, यसरी नै सबैमा यसरी सिङ्गल क्रोसेट गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। अनि सेकेन्ड राउन्डमा घटाउँछौँ, त्यसपछि हाम्रो 20 राउन्डको हुन्छ है त। अब यो चाहिँ 16 17 18 राउन्डमा भइरहेको छ अहिले। 18 राउन्ड भयो सिङ्गल क्रोसेटसँग, सिङ्गल क्रोसेट 1 राउन्ड अनि नेटवाला 1 राउन्ड बनाउँदा चाहिँ हाम्रो ठ्याक्कै 20 राउन्डको 20 राउन्डसम्म चाहिँ घट्छ। त्यसपछि चाहिँ के गर्नुपर्छ म हजुरहरूलाई भन्ने नै छु। यसरी चाहिँ हामीले घटीबढी केही पनि गर्नु पर्दैन, हल्का घटेको देखियो नि त। अब फेरि 2 चेन, किनभने हामीले डबल क्रोसेटवाला बनाउने छौँ। अब फेरि धागो लिने अनि सुरुको चेनमा सेम अघिकै जसरी हो, यहाँनिर सुरुको चेनमा यसरी धागो लिने अनि डबल क्रोसेटबाट यसरी धागो लिएर फेरि 1 चेन स्किप गरेर नेक्स्ट चेनमा यसरी धागो लिने अनि एकैचोटि ग्र्याब गर्ने। त्यसपछि माथि 1 चेन अनि तल 1 चेन स्किप जसरी यो चेनमा यसरी डबल अनि स्लिप नगरेर यो छेउको स्किप गरेर यो छेउको चेनमा यसरी यसरी अनि एकैचोटि स्लिप। अब यो 2 चेन सरी 1 चेनवाला हो नि त, त्यस कारणले 1 चेन मात्रै लिएँ सिङ्गल क्रोसेटवाला। अब चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन है त, 2 राउन्ड मात्रै हो, हल्का डिजाइन देखाउनलाई हाम्रो ब्यागमा। अब चाहिँ सिङ्गल क्रोसेटवाला आयो। अब यो ढक्कन चाहिँ कतिको लामो बनाउने कतिको लेन्थको बनाउने त्यो हजुरहरूको पनि विचार हो। म चाहिँ कतिको बनाउँछु हजुरहरूलाई नापेर पनि देखाउँछु ल एकछिन। यो चाहिँ अब 10 लाइनको भयो है त। 10 लाइन चाहिँ यो 10 लाइन चाहिँ सिङ्गल क्रोसेट अनि 10 लाइन चाहिँ नेटवाला भयो। टोटल 20 लाइनको भयो योसँग। अब हाम्रो चाहिँ ढक्कन लगाउँदा कतिको देख्छ 20 लाइनमा। अब यसरी 2 चेनवाला होस्, दुईवटा चेन लिएर यत्तिको नाप्दा चाहिँ यत्तिको देखियो। अब लगभग हाम्रो यत्तिको चाहिँ आउनुपर्ने हुन्छ यो लाइनसम्म चाहिँ। त्यसको लागि चाहिँ हामीले अब 1 नेट बनाउनु पर्ने हुन्छ अनि 2 राउन्ड चाहिँ सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ है त। हेर्न सक्नुहुनेछ एकदमै राम्रो देखियो। अब यहाँ लगाइसकेपछि चाहिँ हाम्रो ब्याग एकदमै राम्रो हुन्छ है त। अब चाहिँ नेटवाला बनाऊँ, घटीबढी केही पनि नगरेर सुरुको चेनमा यसरी डबल अनि 1 चेन अनि स्किप, फेरि डबल 1 चेन, घटीबढी नगरेर।
स्किप अनि पट्टि नगरेर दुई लाइन मात्रै घटायौँ नि त हामीले। अब यसरी नै के गर्ने त, वान चेन लिने, फेरि सिङ्गल क्रोसेटवाला सुरुको चेनमा सिङ्गल क्रोसेट, फेरि त्यस्तै त्यही तरिकाले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ एभ्री चेनमा यसरी। अनि यो चेनमा त यसरी भइहाल्यो, एकदमै इजी छ। हजुरहरूलाई चाहिँ मैले एकदमै इजी तरिकाले भनिरहेको छु साथीहरू, हजुरहरू चाहिँ बुझ्नुहुँदैछ होला। नबुझेको कुराहरू चाहिँ अप्ठ्यारो नमानेर कमेन्ट बक्समा कमेन्ट गर्नु है त। यसरी सबै चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने यसरी होइन, धेरै लङ पनि ठिक हुँदैन कि ढक्कन सक्कन फेरि यतिको भयो, त्यसपछि यतिको पुगिहाल्यो, यतिको भयो भइहाल्यो नि होइन। अब लास्टमा चाहिँ हाम्रो कति राउन्डको भयो ठ्याक्कै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 को भयो है त। अब 8 राउन्डसम्म त हामीले घटीबढी नगरी बनायौँ होइन, 8 लाइनसम्म, 16 राउन्डसम्म, 16 राउन्ड। अनि 16 8 16 17 र 18 चाहिँ हामीले 17 र 17 18 19 20 लाइनसम्म चाहिँ हामीले यो दुई लाइनमा घटाइदियौँ। त्यसपछि घटीबढी नगरिकन यो लास्टको चाहिँ घटीबढी नगरिकन बनायौँ। यो दुईवटा लेयर देखिरहेको छ, एकदमै क्लियर हेर्न सक्नुहुनेछ घटाएको पनि। अब लास्टको राउन्डमा के गर्नुपर्छ त, सिङ्गल क्रोसेट गर्नुपर्छ। अब वान राउन्ड चाहिँ यसरी सबै राउन्डमा चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ है त। हाम्रो एकदमै राम्रो फिनिसिङ देखाउनको लागि यसरी वान चेन लिने, फेरि रिटर्न हुने, अनि लाइनमा फेरि सिङ्गल क्रोसेट। अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो, यहाँ बनाउनु पर्यो है त। सेम चेनमै सिङ्गल क्रोसेट गरेँ अनि यो चेनमा यसरी हामीले यो फिनिसिङ राम्रो देखाउनलाई यसरी मिलाएर सबैमा यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ, एकदम मिलाएर है त। हेर्न सक्नुहुन्छ, एकदम मिलाएर यसरी हजुरहरू आफै मिलाएर लेन्थ मिलाएर बनाउनु होला। सिङ्गल चेनवाला लाइनमा त्यस्तो भइहाल्यो। त्यसपछि यसरी देख्न सक्नुहुन्छ हाम्रो फिनिसिङ एकदमै राम्रो देख्छ कि यस्तो बनायो भने चाहिँ। अनि यसरी सबै चेनमा चाहिँ यसरी मिलाएर सिङ्गल क्रोसेट लिनुपर्ने हुन्छ यो चेनमा यसरी। त्यसपछि चाहिँ चेन चेनमा है त, यसरी यो धागोलाई यहीँ ग्र्याब गरेर यो चेन चेनमा यो बिचको चेन भइहाल्यो, अनि यो चेनमा यसरी, अनि यो बिचको चेनमा चाहिँ तलदेखि यसरी नेटवालामा चाहिँ, अनि यहाँ चाहिँ यसरी गरेर अब वान राउन्ड यसरी गरेर यहाँ चाहिँ जोइन गर्नुपर्ने हुन्छ। म हजुरलाई जोइन गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ यसको फिनिसिङ चाहिँ एकदमै राम्रो देखिरहेको छ। अनि यो दुईवटालाई चाहिँ एकैचोटि जोइन गर्नुपर्ने हुन्छ। यो चाहिँ म हजुरलाई देखाउँछु है त। यो जोइन गरिसकौँ। अब चाहिँ यो वान राउन्ड पुगिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यस्तो देख्छ यसको लुक्स चाहिँ। लास्टमा चाहिँ अब यसरी यो जोइनमा जोइन गरेर वान चेन लिने अनि कट गर्नुपर्ने हुन्छ। त्यसपछि अब म हजुरलाई जोइन गरेर देखाउँछु यो वाला। त्यसपछि चाहिँ हामी अर्को पार्ट बनाउने छौँ, यो पार्ट बनाउने छौँ है त। अब हामीले चाहिँ हजुरहरूलाई म स्टेप बाई स्टेप देखाउने नै छु। अब चाहिँ यो सबैभन्दा ठुलो पार्टलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यत्तिकै रेडी गरेर राख्यौँ। राखिसकेपछि चाहिँ अब यो नेक्स्ट दुईवटालाई चाहिँ जोड्नु पर्ने हुन्छ। अनि यो लास्टको ठुलो पार्टलाई चाहिँ कसरी जोड्ने भनेर म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ यसरी म चाहिँ धागो यसरी यहीँ राखिरहेको थिएँ। अब सुल्टो उल्टो चाहिँ यो सुल्टो भइहाल्यो, हेर्न सक्नुहुनेछ। यो सुल्टो यो भित्रपट्टि पर्छ भने यो बाहिरपट्टि पर्छ है त। यो पनि त्यसरी नै जोड्नु पर्ने हुन्छ, यो बाहिरपट्टि पर्छ यसरी। अब चाहिँ यसरी यसको ठिक अब यहाँनिरबाट जोड्नु पर्ने हुन्छ। धागो चाहिँ यता पऱ्यो, त्यस कारण मैले कट गर्दैछु है त। यसरी कट गरेँ, धागोलाई यसरी कट गरिसकेपछि चाहिँ ठिक यो सिधाबाट स्टिच मार्क लाउँदा पनि हुन्छ, तर मैले हजुरलाई नलगाएर देखाएँ है त। यो चाहिँ 6 लाइनको अनि पछाडिको चाहिँ 7 लाइनको अनि त्यसको पछाडिको चाहिँ 8 लाइनको हुन्छ। अब ठिक्क यहाँदेखि चाहिँ जोड्नुपर्ने हुन्छ हामीले यसरी सिङ्गल क्रोसेटबाट यसरी कुरुस राखेर यसरी एकदमै मजाले लाइन बाई लाइन हजुरले यसरी जोड्नु पर्ने हुन्छ है त। यसरी यसरी एकदमै मिलाएर जोड्नु।
यो धागोलाई मैले यहीँ ग्र्याब गरिदिएँ, पछि कट गर्दा पनि हुन्छ, ग्र्याब गरेको चाहिँ धेरै राम्रो। यहीँ तल राखेर यसरी यसकै माथिबाट यसरी बुनेर लगिदिएको चाहिँ एकदमै राम्रो है त। मेरो विचारमा सिङ्गल लाइनको लाइनमा चाहिँ सिङ्गल नै हुनुपर्ने हुन्छ र यो डबल क्रोसेटको लाइनमा चाहिँ डबल क्रोसेट नै हुनुपर्ने हुन्छ है त। यस्तो भएन भने फेरि हाम्रो बुनाइ राम्रो देख्दैन क्या। सेम सेम लाइनमा यसरी सिङ्गल क्रोसेटबाट यसरी एकदमै मिलाएर यसरी नै हेर्न सक्नुहुनेछ। हजुरहरू हेर्नुहुँदैछ, यसरी नै हामीले सिङ्गल क्रोसेटबाट यो 1 राउन्ड 7 लाइन र 6 लाइनको लागि चाहिँ यसरी जोड्नुपर्ने हुन्छ र सबैभन्दा ठुलो पार्ट ढक्कनवाला चाहिँ लास्टमा जोड्नुपर्ने हुन्छ। त्यो कसरी जोड्ने भनेर म हजुरहरूलाई भन्ने नै छु। हजुरहरू चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन नबिर्सिनु होला है त। यसरी अब चाहिँ यहाँनिर यस्तोमा चाहिँ यसरी अब चाहिँ हामीले हाम्रो नेटमा आइसकेको छौँ। नेटमा चाहिँ जोइन गर्न एकदमै सजिलो छ। यस्तो नेटमा चाहिँ माथिबाट यस्तो अनि यो यस्तो जोइनमा चाहिँ तलबाट नै यसरी जोइन गर्दा हुन्छ। माथिबाट यसरी, तलबाट चाहिँ यसरी, एकदमै सजिलो छ यो जोड्न चाहिँ है त साथी। यहीँसम्म पुग्नुपर्ने हुन्छ है त। हेर्न सक्नुहुन्छ यहीँदेखि जोडेर यहाँसम्म पुग्छौँ हामी। त्यसपछि के गर्नुपर्छ भनेर म हजुरहरूलाई फेरि देखाउँछु। अब चाहिँ हामीले यो 1 राउन्ड चाहिँ जोडिसक्यौँ है त। जोडिसकेपछि चाहिँ ठ्याक्कै यो लाइनमा हुनुपर्ने हुन्छ, हाम्रो चाहिँ यो लाइनमा हुनुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी कट गर्नुपर्ने हुन्छ, यहाँदेखि यस्तो गरेर कट गर्ने। यो धागोहरू चाहिँ लास्टमा लुकाउनु पर्ने हुन्छ हामीले। यसरी हेर्नुहुन्छ, एकदमै चिटिक्क देख्यो क्या यो चाहिँ। अब यसरी मात्रै पनि यहाँनिर म्याग्नेट लगाएर यसरी मात्रै बोक्दा पनि हुने जस्तो देखियो, तर यो चाहिँ ब्याग हो, ब्याग एकदमै क्युट देख्छ। यो चाहिँ लास्टमा हुन्छ है त। लास्टमा कसरी जोड्ने त भनेर अब यो बिचमा चाहिँ यत्तिको ग्याप हुन्छ होइन, अनि बिचमा चाहिँ यो सिङ्गल क्रोसेटवाला यसरी यो चाहिँ यसरी बुनेर यसरी राखिदिनु पर्ने हुन्छ कि यसरी राखेर जोड्नु पर्ने हुन्छ। यहाँ चाहिँ अलिकति हार्ड छ, त्यस्तो हार्ड पनि छैन, सजिलो सजिलै छ। म सजिलो तरिकाले सिकाउँछु नि त हजुरहरूलाई। अब यसरी चाहिँ यहाँ ठ्याक्क यहाँनिर बस्छ। त्यसपछि हेर्नु त चिटिक्क परेको देख्छ, यत्तिकै पर्स बनाएर बोक्दा पनि हुने जस्तो देखिन्छ क्या। यहाँनिर चाहिँ म्याग्नेट जान्छ। अब बिचमा चाहिँ कति चेनको चाहिँ बुनेर राख्ने, एकदमै लङ नै बुन्नुपर्ने हुन्छ यसको लागि चाहिँ। अब नाप्दै बुन्दै गर्दा पनि हुन्छ, कति राउन्डको बुन्ने हो म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ सुरु गरौँ है त। त्यसपछि यो खोल्दा चाहिँ यस्तो देख्छ कि पछि चाहिँ यस्तो पछाडि हुन्छ। अनि यो 3 स्टेपको हुन्छ। यो चाहिँ एकदमै राम्रो देख्यो, मलाई चाहिँ एकदमै मन पर्यो है त। अब यो जोडिसकेपछि एकदमै राम्रो देख्छ। अब चाहिँ हामी यसले त पुग्दैन, अब अर्को छ यो चाहिँ अब कति चेनको बनाउने त, यसरी 1 2 3 4 5 6 6 6वटा चेनको बनाउनु पर्ने हुन्छ र लास्टमा 1 चेन प्लस। अब चाहिँ सबैमा हामीले यसरी नै बनाउँदा पनि हुन्छ, सबैमा हामीले सिङ्गल क्रोसेट बनाउने। यो पछाडिपट्टिबाट बनाउँछु म चाहिँ फिनिसिङ राम्रो देखाउनलाई। अलिकति टाइम लाग्छ, तर अलिकति टाइम लागेर राम्रो हुन्छ भने त्यो बनाउने हो नि त हामीले चाहिँ। यसरी सबैमा सिङ्गल क्रोसेट बनाउने, अलिकति लङ नै बनाउनु पर्ने हुन्छ। कति राउन्डको बनाउने हो, कति लाइनको बनाउने हो, कसरी जोइन गर्ने हो त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ हामी यसरी 1 चेन लिने लास्टमा, त्यसपछि यो धागोलाई पनि यहीँ ग्र्याब गर्दैछ झन् सजिलो। यसरी यसरी सबैमा अब चाहिँ सिङ्गल क्रोसेट यो बोर्डर बनाएको जसरी चाहिँ होइन, बोर्डर बनाउँदा पछाडिपट्टिकोलाई हो नि त नि, यो चाहिँ सिधै दुईवटैमा यसरी सिङ्गल क्रोसेट 2 राउन्ड बुन्दा चाहिँ 1 लाइन देख्छ है यो। हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर कट गरिदिनु पर्ने हुन्छ यहाँनिर यसलाई यसरी 1 चेन, त्यसपछि सबै राउन्डै पछि चाहिँ यसरी 1 चेन 1 चेन गर्दै सिङ्गल क्रोसेट गर्दै 1 चेन गर्दै अनि रिटर्न हुँदै सिङ्गल क्रोसेट गर्दै यसरी 6 चेनलाई चाहिँ यसरी बनाउनु पर्ने हुन्छ त। अब चाहिँ अब कति राउन्ड बुन्ने त भनेर म हजुरहरूलाई भन्ने नै छु। यसरी चाहिँ अलि लामै बुन्नुपर्ने हुन्छ है त। यसरी हजुरहरू चाहिँ यसरी नै बुन्नु। त्यसपछि चाहिँ म हजुरहरूलाई देखाउने नै छु लास्टमा कति राउन्डको बन्यो भनेर। यसरी देख्न सक्नुहुनेछ।
एकदमै फास्ट पनि हुन्छ है त। वान चाहिँ दुईवटा, 1 2, योसँग 3 लाइन हुन्छ। 3 लाइनको चाहिँ 6 राउन्ड बुन्दा 3 लाइन बस्छ है त। अब चाहिँ हामी रेडी गरेर नै भेट्नेछौँ साथीहरू।
Okay,
1 चाहिँ यसरी 1 2 3 6 लाइनमा चाहिँ 3 लाइन बस्छ। अब कति राउन्ड बुन्ने, कति लाइनको बनाउने हजुरलाई म भन्छु है त। अब चाहिँ यो पनि हाम्रो रेडी भइसकेको छ। यो चाहिँ कति लाइनमा रेडी भयो त भनेर म हजुरलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ, यो चाहिँ लाइनले काउन्ट गर्नुपर्ने हुन्छ। एक लाइनमा चाहिँ हामीले 2 राउन्ड बुनेको हुनुपर्छ है त। 2 राउन्डको चाहिँ एक लाइन हुन्छ हाम्रो। अनि यो लाइन चाहिँ 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 25 26 37 38 39 40। यो चाहिँ 40 लाइनको छ, 40 लाइनको छ। यो चाहिँ 80 राउन्डमा कम्प्लिट भएको हो। 80 राउन्डको चाहिँ हाम्रो 40वटा लाइन हुन्छ, 40वटा लाइन। अनि यसमा चाहिँ हाम्रो ठ्याक्कै यसरी जोइन हुने हो। अहिले चाहिँ हेर्न सक्नुहुनेछ, यसरी जोइन हुन्छ, यसरी जोइन हुने हो यो। त्यसपछि पछाडिको यसरी यसरी यो चाहिँ यसरी मिलाएर ठ्याक्कै पुग्नुपर्ने हुन्छ यहाँनिरबाट। अब चाहिँ यसमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ यसरी। अनि यो लाइनमा सिङ्गल क्रोसेट यो गर्नाले चाहिँ हाम्रो एकदमै राम्रो हुन्छ कि यो उस चाहिँ जोइन गर्दा चाहिँ ब्यागको भाग चाहिँ एकदमै राम्रो हुन्छ। त्यस कारणले 1 राउन्ड चाहिँ यसरी सबैमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ, राम्रो बनाउनलाई, राम्रो देखाउनलाई चाहिँ, हाम्रो फिनिसिङहरू राम्रो गर्नलाई। यसरी देख्न सक्नुहुनेछ। सर यहाँबाट सिङ्गल क्रोसेट गरेर यहाँबाट गरेर यहाँदेखि गरेर यहाँदेखि यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ यसरी। अब चाहिँ यसरी सिङ्गल क्रोसेट गरौँ। त्यसपछि फेरि ब्यागमा कसरी जोइन गर्ने, क्रोसेट गर्दै गएर यहाँ गएर यहाँनिर गएर यहाँबाट नि यतापट्टिको सिङ्गल क्रोसेट गर्दै गएर ठ्याक्कै यहाँनिर एन्डिङ हुन्छ है त। यसरी 1 राउन्ड कम्प्लिट भइसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर मैले जोइन गरेँ। जोइन गरिसकेपछि चाहिँ अब ब्यागमा कसरी जोइन गर्ने त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ सबैभन्दा सुरुमा हुन्छ, मैले भनिसकेँ। अब चाहिँ यो सबैभन्दा लास्टकोलाई चाहिँ उल्टो सुल्टो छुटाउनु पर्ने हुन्छ। उल्टो सुल्टो भन्ने त अब त्यस्तो डिफ्रेन्ट त हुँदैन, तैपनि यो चाहिँ सुल्टो रहेको छ भने यो चाहिँ उल्टो रहेको छ है त। अब यसरी हाम्रो चाहिँ कति कति थियो, 1 2 3 4 5 6 7 थियो होइन। अब यो 7मा यसरी यसरी सिधा हुनुपर्ने हुन्छ, तल पनि सिधा नै हुनुपर्ने हुन्छ है त। यसरी सिधा भइसकेपछि यहाँ चाहिँ मसँग स्टिच मार्क जम्मा 3वटा मात्रै छ, यतिलाई पनि मिलाएर राख्नुपर्ने हुन्छ। अब यसरी यसरी मिलाउने हो नि त यो। अब यो सुरुको चेनमा यसरी, अब यसको लागि चाहिँ सुरुको यसरी सुरुको चेनमा यो तल्लो भागमा होइन माथिल्लो भाग र यो सुरुको यसरी मिल्नुपर्ने हुन्छ है त। यसरी यसरी भइसकेपछि सेकेन्डको पनि 1 2 3 4 5 6 7, सेभेनको यो सिङ्गल क्रोसेटमा र यसरी यो फर्स्टको अनि 1 2 3 4 5 6 7 को यो चेनमा यसरी स्टिच मार्क लगाइदिने। लगाइसकेपछि अब यसको लेन्थ हेर्ने कतिको छ, बराबर लेन्थ बनाएर एकदमै मिल्नुपर्ने हुन्छ है त। यो चाहिँ यसरी यो चेन र यो चेन यसरी राख्ने, राखिसकेपछि यसरी यसरी यहाँ तल पनि नाप्ने, सिधा राखेर एकदमै सिधा राख्ने। सिधा राखिसकेपछि यो चेन र यो कर्नर जस्तोमा पनि यसरी चेन राख्ने। अब यसरी यो पछाडिपट्टि यसरी होइन, यसरी अनि यहाँ पनि स्टिच मार्क नपुगेर एउटै लेन्थमा यो जोर्नीमा अनि यो जोर्नीमा अनि यो जोर्नीमा चाहिँ मैले अर्कै कलरको धागो लगाइरहेको छु। अब हजुरहरूलाई यही ब्याग जसरी नै तपाईँहरूले अर्कै कलर यसमा अब आफ्नो ब्यागमा कुन कलर म्याचिङ गर्छ त्यही कलर कम्बिनेसन गरेर अर्कै कलरले सिलाउँदा पनि हुन्छ। यसरी सिलाउने हो नि त ब्यागलाई। अब यसरी दुईपट्टि नै सिलाउनु पर्ने हुन्छ। सुरुमा यो अगाडिपट्टिको सिलाउनु पर्छ 1 राउन्ड यहाँसम्म, त्यसपछि ब्यागलाई ब्याक साइडदेखि फ्रन्ट साइडमा लिएर फेरि ब्याक साइडको पनि यसरी नै सिलाउनु पर्ने हुन्छ। म चाहिँ सेम यही धागोले सिलाउने निदो गरेँ, यही कलर सेम यही कलर सबै यही कलर बनाउँछु भनेर।
ब्याकको सबै यस्तो यो डोरीहरू लिएर अनि यो जोड्ने पनि सबै यही सेम कलरले नै जोइन गर्छु भनेर। अब चाहिँ जोइन गरौँ है त। जोइन कसरी गर्ने एकदमै इजी तरिकाले म हजुरलाई भन्न गइरहेको छु। अब चाहिँ यो स्टिच मार्क लगाएको ठाउँदेखि नै जोड्नु पर्ने हुन्छ। यो सुरुको चेन र यो सुरुको चेनमा चाहिँ धागोसँगै राखिरहेको छु मैले, सजिलो हुन्छ भनेर। साबुन यसरी धागोलाई लिने, त्यसपछि वान चेन लिने, त्यसपछि यो चेन र यो यताको चेन चाहिँ होइन, यताको चेन चाहिँ है, यो जस्तै यो हुन्छ नि, यो चेनमा मात्रै, यो चेनमा चाहिँ के गर्नु पर्दैन, पछाडिको बिचको चेन, बिच बिचको चेनलाई यसरी स्लिप गर्ने, त्यसपछि वान चेन लिने, फेरि यो बिचको र यो बिचको, अनि स्लिप, अनि फेरि वान चेन, अनि यो चेन र यो चेन यसरी, फेरि वान चेन, यसरी नै अब हेर्न सक्नुहुनेछ। यो चेन अनि यो चेन, दुइटै चेन होइन, एउटा एउटा, यो यताको अनि यो यताको होइन, यो बिच बिचको मात्रै। मैले चाहिँ अलिकति नजिकदेखि देखाएँ हजुरलाई देखिन्न भनेर। यो साइड र यो साइड, यो यताको अनि यो यताको, दुई साइडको एक एकवटा मात्रै यसरी स्लिप अनि वान चेन, अनि यसरी यसरी चेन चेनमा स्लिप, अनि फेरि वान चेन, अनि स्लिप, वान चेन, स्लिप, स्लिप गर्ने, फेरि वान चेन गर्ने, फेरि यसरी स्लिप गर्ने, फेरि वान चेन, यो चेनमा स्लिप गर्ने, फेरि वान चेन, यसरी हामीले जोड्दै जानुपर्ने हुन्छ। यहाँदेखि लगेर यहाँसम्म गएर यहाँसम्म नै यसरी नै जोड्नुपर्ने हुन्छ है त, यसरी नै। यसरी यसरी जोइन गर्नुपर्ने हुन्छ। यो चाहिँ हल्का डिजाइन देखाउनलाई वान चेन गरेको। हजुरले चाहिँ यसरी सबैमा स्लिप गर्दा मात्रै पनि हुन्छ र वान चेन बनाउनु मन छ भने वान चेन गर्दा पनि हुन्छ, सिङ्गल क्रोसेट मात्रै बनाएर जोड्दा पनि हुन्छ है त। यसरी यस्तो देख्दै जान्छ। अब चाहिँ यसरी नै सबै यसरी नै जोडेर यहाँसम्म पुग्नुपर्ने हुन्छ है त। अब चाहिँ हाम्रो यो फ्रन्ट साइडको पनि जोडेर रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ एकदमै राम्रो तरिकाले जोडिरहेको छ। अब चाहिँ ब्याक साइडको जोड्नुपर्ने हुन्छ। यताबाट सजिलो लाग्छ भने यताबाट, यताबाट सजिलो लाग्छ भने यताबाट, सेम त्यही अघि मैले जोडेर देखाएको जसरी नै जोड्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँदेखि जोडौँ है त, यता गरौँ, त्यसपछि यहाँदेखि जोडौँ है त। अब यो स्टिच मार्क लगाएको ठाउँदेखि जोड्नुपर्ने हुन्छ। यहाँदेखि यसमै राखौँ धागो चाहिँ, अनि राखिसकेपछि चाहिँ यसरी वान चेन लिने। वान चेन लिइसकेपछि चाहिँ यो अलिकति देखिएको छैन होला, अलिकति मधुरो धागो छ नि त, यताको चाहिँ होइन, यताको चाहिँ होइन, यताको चाहिँ यो साइड र यो साइडको मात्रै है त, यता चाहिँ यो साइडको मात्रै, बिच बिचको साइडको मात्रै लिएर यसरी ग्र्याब गर्ने अनि वान चेन लिने, अनि फेरि यसरी अनि बिचको यसरी अनि वान चेन यसरी, अनि फेरि यो मात्रै स्लिप अनि वान चेन अनि यो चेन अनि यो यताको चेन, बिचको चेनलाई चाहिँ यसरी यसरी अनि फेरि यसरी गर्ने। अब चाहिँ ब्याग रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। यसरी दुईपट्टि नै यसरी जोइन गरिसकेपछि चाहिँ यस्तो देख्छ है त, एकदमै राम्रो भयो। यहाँ सामान राख्दा झन् राम्रो देख्छ। यसरी स्पेस पनि धेरै नै हुन्छ, हेर्न सक्नुहुनेछ। अब यो वाला चाहिँ कहाँनिर लाग्छ भनेर हामीले नाप्नुपर्ने हुन्छ। यो वाला चाहिँ 1 2 3 4, 4 लाइनको ठ्याक्कै यो सिङ्गल क्रोसेटमा लाग्छ है त।
ठ्याक्कै यो बिचमा राख्नुपर्ने हुन्छ। काउन्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, हजुरहरूले बिचमा ठ्याक्क अनुमान लगाएर राख्नुपर्ने हुन्छ है त। यसरी राखेर यहाँदेखि यो भित्रको पट्टिकोलाई राखेर यसरी थिच्नुपर्ने हुन्छ। यसरी भयो। अब चाहिँ यसरी ठ्याक्कै यहाँनिर लाग्छ। अब यो वाला राख्नलाई चाहिँ ठ्याक्कै यत्तिकै साइजको हामीले बुन्नुपर्ने हुन्छ, भित्रपट्टिबाट सिलाएर राख्नुपर्ने हुन्छ है त। फेरि यो यहाँनिर लगायो भने त यहाँ त यो देखिहाल्छ, त्यही भएर यो नदेखिने बनाउनको लागि चाहिँ मैले अब बनाउन गइरहेको छु, बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु है त। यसरी म्याजिक रिङ लिने, म्याजिक रिङ लिइसकेपछि चाहिँ 1 चेन लिने अनि 1 2 3 4 5 6 वटा चेन लिने है त। 6 वटा चेन लिइसकेपछि यसरी कस्ने, कसिसकेपछि यो सुरुको चेनमा यो चाहिँ मैले 2.5 mm को हुकले बनाउन गइरहेको छु है त। यसरी 1 चेन लिने, 1 चेन लिइसकेपछि सेम चेनमा 2 सिङ्गल क्रोसेट है त, 2 सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा पनि 2 सिङ्गल क्रोसेट गरेर एभ्री चेनमा 2 सिङ्गल क्रोसेट गर्ने, सबैमा डबल डबल सिङ्गल क्रोसेट गर्ने है त। 2 डबल सिङ्गल क्रोसेट, यसरी सिङ्गल क्रोसेट, फेरि दुईवटा सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा पनि दुईवटा सिङ्गल क्रोसेट, नेक्स्टमा पनि दुईवटा सिङ्गल क्रोसेट। हाम्रो टोटल 12 क्रोसेट, 12 सिङ्गल क्रोसेट भएको छ। अनि यो जोइनरमा लगेर जोइन गर्ने अनि 1 चेन लिने, एकदमै फास्ट हुन्छ है त। अनि यहीँदेखि सिलाइको लागि हामीले यति धागो चाहिँ राख्नुपर्ने हुन्छ, यतिको कट गर्ने। यसरी कट गरिसकेपछि चाहिँ यो धागोलाई निकाल्ने, निकालिसकेपछि यो धागोमा राख्नुपर्ने हुन्छ। यसरी एकदमै इजी छ क्या यो, कसरी लुगाउने कसरी के गर्ने। यहाँनिर चाहिँ हजुरहरूले फ्लावर पनि एड गर्न सक्नुहुनेछ, फ्लावरहरू बनाएर। म चाहिँ सिम्पल मेरो चाहिँ भिडियो रेकर्ड नभएर फेरि हजुरहरूलाई यहाँ यो एड गरेको देखाउन गइरहेको छु है त। मैले जोइन पनि गरिसकेको थिएँ। अब यसरी जोइन गरेकै अगाडिबाट यसरी धागो यो म्याग्नेट बटन राखिदिने है त। यसरी म्याग्नेट बटन एकदमै बिचमा मिलाएर यसरी राख्ने। यसरी राखिसकेपछि एकदमै इजी छ यो चाहिँ। मैले हजुरहरूलाई भन्यो भने मात्रै पनि हजुरहरूले बुझ्नुहुन्छ, तर अब कसै कसै साथीहरू चाहिँ एकदमै बिगिनर साथीहरूको लागि पनि इजी हुन्छ भनेर म उहाँहरूको लागि पनि प्रत्येक कुराहरू रिपिट गरेर भनिरहेको हुन्छु। जान्ने साथीहरूलाई त वाक्क लाग्छ होला, तर यहाँनिर चाहिँ अब यसरी गरिसकेपछि यहाँ बिचमा चाहिँ हामीले ठ्याक्कै ठाउँमा हामीले म्याग्नेट बटन राख्ने। यसरी राखिसकेपछि चाहिँ यसरी यो पछाडिको चाहिँ यहाँ नदेखियोस् कि बाहिरपट्टिबाट। यसरी गरिसकेपछि अब सिलाउनु पर्ने हुन्छ। यसरी यो सिलाएको चाहिँ नदेखाउँदा पनि हुन्थ्यो, तर हजुरहरूलाई मैले भनिसकेँ बिगिनर साथीहरूलाई सजिलो हुन्छ भनेर चाहिँ म एभ्री कुराहरू, सानो सानो कुराहरू पनि, सानो सानो क्लिप्सहरू पनि हजुरहरूलाई मैले देखाउँछु मेरो प्रत्येक भिडियोहरूमा। यसरी 1 राउन्ड यसरी सिलाउनु पर्ने हुन्छ है त। 1 राउन्ड यसरी सिलाइसकेपछि चाहिँ हाम्रो म्याग्नेट बटन पनि एकदमै बलियो तरिकाले यहाँनिर अडिरहेको हुन्छ। एकदमै मिलाएर सिलाउनु हुन्छ। यसरी अब 1 राउन्ड सिलाऊँ, त्यसपछि भेटौँ है त। एकदमै ध्यान दिएर यसरी सिलाउनु होला है त। यसरी 1 राउन्ड सिलाइसकेपछि चाहिँ हाम्रो म्याग्नेट बटन पनि एकदमै राम्रो भएर यहाँ एट्याच भइरहेको हुन्छ। अब यो बचेको धागोलाई चाहिँ यस्तो गर्ने, त्यसपछि यो यहीँ यसरी राखेर यसरी भित्रपट्टिबाट यसरी सिलाएर कट गरिदिनु पर्ने हुन्छ। यसरी यसरी कट गर्ने, अनि यसलाई पनि यहीँनिर कट गरिदिँदा केही फरक पर्दैन। एकदमै सफा तरिकाले यसरी जोड्नुपर्ने हुन्छ है त। हेर्न सक्नुहुनेछ। अब चाहिँ कसरी लाग्छ त, यसरी लाग्छ। अब देखियो त, देखिएन नि, हेर्न सक्नुहुनेछ, देखिएन नि, एकदमै राम्रो देखियो। अब चाहिँ हामी डोरी बनाउनतिर लागौँ। यसरी यो सामान जति पनि अटाउने भयो, योभन्दा सानो साइजको बनाउने हो भने चाहिँ हजुरहरूले 29वटा चेनको पनि बनाउन सक्नुहुनेछ है त। लु, अब चाहिँ हाम्रो रेडी भयो। यो रेडी भइसकेपछि चाहिँ अब चाहिँ हामीले डोरी बनाउन गइरहेको छौँ। डोरी चाहिँ मैले अलिकति बलियो नै होस् भनेर म यहीँदेखि सिधै यहीँदेखि टिपेर बनाउन गइरहेको छु। हजुरहरू चाहिँ अलिकति स्टाइलिस देखाउनु मन छ भने डोरी पनि सानै राखेर यहाँनिर ब्यागको मेटेरियलहरू पनि राख्न सक्नुहुनेछ। यहाँदेखि हामीले स्टार्ट गर्नेछौँ डोरी चाहिँ। यसरी सिङ्गल क्रोसेटवाला डोरी बनायो भने, सेम यहीवाला डोरी बनायो भने चाहिँ हाम्रो ब्याग एकदमै बलियो देख्छ।
बलियो देख्छ मात्रै होइन, बलियो पनि हुन्छ। म आफै पनि बोकिरहेको छु अहिले। र यही सुरुको चेनमा मैले सिङ्गल क्रोसेट गरेँ अनि सेम चेनमा सिङ्गल, त्यसपछि नेक्स्ट चेनमा पनि सिङ्गल क्रोसेट 1 2 3 4 5, यो लास्टकोसँग 6, सिक्सवटा चेन भयो। सिक्सवटा चेन भइसकेपछि चाहिँ फेरि 1 चेन लिने अनि रिटर्न हुने। एकदमै बलियो हुन्छ साथीहरू यो चाहिँ। हामीले मोबाइल चाहिँ अलिक हेभी नै हुन्छ नि त, अनि मोबाइलहरू राख्दा पनि त्यस्तो उलनको ब्यागहरू, उलनको चिजहरू त झुन्डिन्छ नै भित्री नहाल्यो भने, तर यसको भित्री पनि नहाले पनि यो चाहिँ झुन्डिँदैन, किनभने यसको यो वाला ब्यागको डोरी चाहिँ एकदमै बलियो हुन्छ। यो सिङ्गल क्रोसेटवाला चाहिँ यसरी छेउमा फेरि सिङ्गल क्रोसेट अनि 1 चेन लिने अनि रिटर्न हुने। यसरी नै अब कति लाइन बुन्ने भनेर म हजुरलाई भन्ने नै छु। अब चाहिँ डोरी रेडी भएर ठ्याक्कै यहाँ जोड्नुपर्ने हुन्छ। हजुरलाई यहाँ जोड्दा नै देखाउँछु, किनभने भिडियो एकदमै लङ हुन जान्छ। हजुरहरूले बुझिसक्नुभयो होला, यदि बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, नत्र बुझिसक्नुभयो होला। एकदमै इजी, एकदमै सिम्पल कुरा नै रहेको छ। अब चाहिँ रेडी गरौँ, त्यसपछि भेटौँ ल। यसरी सिङ्गल क्रोसेट गर्ने सबैमा 6। हाम्रो चाहिँ डोरी पनि कम्प्लिट भइसकेको छ। यहाँदेखि जोइन गरेर यति लामो बनाइसकेको हेर्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ ठिक्क लेन्थको चाहिन्छ भने चाहिँ अब म भन्छु हजुरहरूलाई। अब चाहिँ यहाँ सियोले जोड्नुपर्ने हुन्छ है त, ठ्याक्कै यो साइडमा सियोले जोड्नुपर्ने हुन्छ। म हजुरहरूलाई जोडेर पनि देखाउने छु। अनि त्यसपछि यतिको हुन्छ, देख्न सक्नुहुनेछ। एकदमै प्रिटी कलरको प्रिटी ब्याग भएको छ। अनि हजुरहरूले यहाँ चाहिँ किरिङहरू पनि एड गर्न सक्नुहुनेछ र हजुरहरूले डोरी बनाउँदा बनाउँदै यसरी पनि नाप्न सक्नुहुनेछ है त। यसरी पनि नाप गरेर नाप लिएर बनाउन सक्नुहुनेछ। यो कति राउन्डको भयो म हजुरहरूलाई भन्नेछु। बुनाइ अनुसार फरक पनि हुन्छ, कसैको बुनाइ टाइट, कसैको बुनाइ लुज पनि हुन्छ। मेरो चाहिँ लुज पनि छैन, टाइट पनि छैन, ठिक्कको छ क्या। त्यस कारणले अब म चाहिँ कति राउन्डको बनाएँ, कति लाइनको बनाएँ हजुरहरूलाई भन्न गइरहेको छु। ब्याग चाहिँ एकदमै प्रिटी भएको छ। हजुरहरूले यहाँनिर केही फ्लावरहरू पनि एड गर्न सक्नुहुनेछ। यो बटमको छेउमा चाहिँ हजुरहरूले फ्लावरहरू पनि एड गर्न सक्नुहुनेछ है त। म चाहिँ सायद सिम्पलै बनाउँछु होला, यदि एड गरिहाल्यो भने पनि हजुरहरूलाई आइडिया दिएको एड गर्न सक्नुहुनेछ। र किरिङहरू राख्यो भने झन् एकदमै प्रिटी देख्छ। अब चाहिँ हामी जोडौँ है त। अब चाहिँ हामीले हाम्रो ब्यागको डोरी रेडी गरिसकेको छौँ। मैले हजुरहरूलाई भनिसकेँ यो लाइन चाहिँ कसरी काउन्ट गर्ने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यो लाइन चाहिँ यसरी काउन्ट गर्दा राम्रो। अब यो एक लाइन अनि यो यसपछि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी नै हाम्रो लाइन बाई लाइन गरेर यो चाहिँ ठिक्क 73 लाइनको छ है त। 73 लाइन भनिसकेपछि हामीले कति राउन्ड बुन्नुपर्छ त्यो त हजुरहरूलाई यो चाहिँ मैले एभ्री भिडियोमा पनि भनिरहेको हुन्छु। यो एक लाइन बनाउन चाहिँ हामीले 2 राउन्ड बुन्नुपर्छ। यो 1 राउन्ड, यो 2 राउन्ड भइसकेपछि चाहिँ हाम्रो एक लाइन देख्छ क्या। त्यस कारणले हजुरहरूले अब यो चाहिँ यति लाइनको बनाउनु पर्ने हुन्छ र अलिकति लङमै बनाउन चाहनुहुन्छ भने पनि एड गर्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो उसमा सोल्डरमा नाप्दै बनाउँदै गर्दा पनि केही फरक पर्दैन। र मैले बनाएको छु 73 राउन्डको, सेभेन राउन्ड भन्दा पनि लाइनको 73 लाइन भनिसकेपछि चाहिँ कति भयो 146 राउन्डको है त। यो एक लाइनको, दुई राउन्डको एक लाइन बन्छ। त्यही हो। अब चाहिँ हामी जोड्न गइरहेको छौँ। लास्टमा चाहिँ यसरी 1 चेन लिने, त्यसपछि फेरि यो धागोलाई चाहिँ यसरी गरिदिने। यति धागो चाहिँ राख्नै पर्यो सियोमा। त्यसपछि चाहिँ हामी सिलाउनु पर्ने हुन्छ। अब चाहिँ सियोमा राखौँ है त। अब चाहिँ यसरी यो डोरी यसरी एउटै लेन्थमा यसरी हुनुपर्छ है त। जोड्ने टाइममा चाहिँ यस्तो भइदियो भने फेरि बिग्रिन्छ क्या, त्यही भएर यत्तिको हुनुपर्छ। यत्तिको भइसकेपछि यो खोल्ने, यो खोलिसकेपछि चाहिँ यसरी जोइन गर्ने है त। यसरी पल्टाउने अनि उल्टोबाट जोइन गरिदिने यसरी। त्यसपछि यसरी जोइन गऱ्यो भने चाहिँ यस्तो बस्छ नि त। अब चाहिँ यहाँनिरबाट अब यसरी डबल धागो बनाएर चाहिँ सिलाउनु पर्ने हुन्छ चेन चेनमा यसरी। एकदमै यो सियोले सिलाएको चाहिँ एकदमै बलियो पनि हुन्छ। हजुरहरूले चाहिँ कुरुसले पनि सिलाउन सक्नुहुनेछ। म कुरुसले पनि सिलाउँछु कि बेला बेला चाहिँ कुरुसले सिलाएको पनि एकदमै बलियो हुन्छ, तर आफूले चाहिँ एकदमै राम्रोसँग सिलाउनु पर्यो। अनि यो वाला डोरी चाहिँ खासै त्यस्तो लुज पनि हुँदैन, एकदमै झुन्डिँदैन पनि के। यो उलनको उसहरू यसमा त झन् अब भित्री पनि लाउनु पर्दैन नि त। त्यस कारणले हजुरहरू चाहिँ सकेसम्म यस्तो वाला ब्याग बनाउनु हुँदैछ भने यो वाला डोरी राख्नुभयो भने एकदमै राम्रो हुन्छ मेरो विचारमा। यो वाला चाहिँ एकदमै बलियो पनि, त्यसपछि झुन्डिँदैन पनि के यो डिजाइनको चाहिँ। म चाहिँ दोहोरै सिलाइदिएँ अनि सुल्टोपट्टिबाट चाहिँ यस्तो देख्छ, एकदमै राम्रो देख्छ सिलाइ चाहिँ। अब यो सियो यसरी धागो नकाटिहाल्ने, यसरी धागोलाई हल्का यस्तो गरेर लुकाइदिनु पर्ने हुन्छ।
यसरी अब चाहिँ धागोलाई कट गर्दा पनि केही फरक पर्दैन। एकदमै राम्रो भयो, देख्न सक्नुहुनेछ। यसरी एकदमै राम्रो भयो। यो वाला डोरी चाहिँ एकदमै राम्रो हुन्छ क्या, बलियोमा बलियो। अनि यसमा चाहिँ मैले पाउडरको उस राखिरहेको छु। अब यसरी हजुरहरूलाई चाहिने सामान राखेर क्यारी गर्न सक्नुहुनेछ। र मैले हजुरहरूलाई भनिसकेँ, यहाँनिर एउटा किरिङ राख्ने, त्यसपछि यहाँनिर पनि एउटा हर्ट जस्तो पनि, अनि फ्लावरहरू बो पनि एड गर्न सक्नुहुनेछ, एकदमै राम्रो देख्छ। ब्याग चाहिँ रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। बो जोइन गरिसकेपछि झन् एकदमै राम्रो देखेको छ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि अर्को कलरमा पनि छ, अर्को कलरमा पनि देखाउँछु। अनि यो चाहिँ ब्याक साइडदेखि यस्तो रहेको छ। यसमा चाहिँ मोबाइल पर्स अटाउँछ हजुरहरूलाई चाहिने सामानहरू। अनि यहाँ चाहिँ मोबाइल पनि, त्यसपछि सामानहरू मजाले अटाउँछ। हजुरहरूले चाहिँ क्यारी गर्न सक्नुहुनेछ मजाले। अनि यसको फुल भिडियो आइसक्यो, भिडियो स्किप नगरेर हेर्नुभयो भने हजुरहरूले सबै बुझ्नुहुनेछ। यता यो पनि एकदमै प्रिटी कलरमा रहेको छ, हेर्न सक्नुहुनेछ। हजुरहरूले यसरी दुईवटै कलरमा बनाएर पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ दुईवटा कलरमा भएको छ भने यो ब्लू कलरको चाहिँ सिङ्गल कलरमा भयो। हजुरहरूलाई मनपर्छ भने यसरी पनि बनाउन सक्नु। राम्रो राम्रो कलरमा रहेको छ, हेर्न सक्नुहुनेछ। हजुर आफैले पनि हजुरहरूलाई मन परेको कलर लिएर बनाउन सक्नुहुनेछ। अनि भिडियोलाई एकदमै मन पराइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने मनैदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई, अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ।